सफलता त्यो जमिन मुनिको पानी हो जुन 100 ठाउँ एक एक मिटर खनेर होइन, एकै ठाउँ 100 मिटर खनेर प्राप्त हुन्छ। नमस्कार साथीहरू, स्वागत छ मेरो च्यानलमा। आज पनि म नयाँ इन्ट्रेस्टिङ एउटा विषयवस्तु लिएर आएको छु। आजको विषय छ संगतको प्रभाव। हाम्रो साथी सर्कल सङ्गतले हामीलाई कति प्रभाव पार्न सक्छ भन्ने कुरालाई थोरै म यहाँ भन्न चाहन्छु, प्रस्तुत गर्न चाहन्छु। भनिन्छ, if you change your friend circle, you can change your life. हामीले हाम्रो वरिपरि साथी सङ्गत मात्रै चेन्ज गऱ्यो भने हाम्रो जीवन परिवर्तन हुन्छ, हाम्रो लाइफलाई हामीले परिवर्तन गर्न सक्छौँ भन्छौँ। विद्वानको सङ्गत गरियो भने दैनिक दुई चारवटा कुरा विद्वताको सिक्दै गएर हामी पनि विद्वताकै लाइनमा लाग्छौँ र मूर्खको सङ्गत गऱ्यौँ भने हामी पछाडि नै धकेलिँदै जान्छौँ, मूर्खाइँकै लाइनमा लागिरहेको छौँ। जरुरी आवश्यक छ कि खराब र असल सङ्गत चाहिँ चिन्नुपर्ने हुन्छ। यो खराब र असल सङ्गत चिन्नु जरुरी छ र यहाँहरू त असल सङ्गत खोजीमा चिनेरै पहिचान गरेर आइसक्नु भएको छ। स्वागत गर्न चाहन्छु फेरि पनि र यहाँबाट पक्कै पनि तपाईँले केही कुराहरू सिकेर बुझेर जानुहुनेछ, किनभने यहाँ त इन्टरनेट र यो युट्युब र भिडियोहरूको यो प्रविधिको दुनियाँमा पस्नु भएको छ। यहाँभित्र यति धेरै कुराहरू छ कि यो त महासागर हो। यहाँ त खराब कुराको पनि महासागर छ, असलको पनि। तपाईँले असल खोजीमा आउनुभएको छ, असल महासागरमा पसिसक्नु भएको छ। तपाईँले सके जति बोकेर लान सक्नुहुन्छ, सके जति पानी बोकेर लान सक्नुहुन्छ, सके जति उघाएर लिएर जान सक्नुहुन्छ। यहाँबाट यो महासागरबाट यो ज्ञान जति पनि लिएर जान सक्नुहुन्छ। र किनभने यो सङ्गत यस्तो चिज हो कि फुलको सङ्गत गऱ्यो भने त्यो किरा पनि हेर्नुहोस् मन्दिरभित्र भगवान्को चरणमा पुग्न सक्छ। फुलको सङ्गत गऱ्यो भने किरा पनि मन्दिरभित्र भगवान्को चरणमा पुग्न सक्छ। हेर्नुहोस्, त्यही किरा तरकारी बारीमा लाग्यो भनेदेखि त विषादी हानेर पनि मारिसकेको हुनसक्छ, तर फुलको सङ्गत गऱ्यो भने भगवान् चरणमा मन्दिरभित्र पुग्न सक्छ। यही साथ सङ्गत र संयोजनको कुरालाई लिएर विज्ञानको एउटा उदाहरणलाई पनि म यहाँ पेश गर्न चाहन्छु। हेर्नुहोस्, अक्सिजन हामी सबैलाई थाहा छ। अक्सिजन हामी यो दुनियाँ प्राणीलाई नभई नहुने कुरामा पर्दो रहेछ है, हामी सबैलाई थाहा छ, विज्ञानमा हामीले पढाएको छौँ पहिले नै। त्यही अक्सिजनमा डबल मात्रामा चाहिँ कार्बन मिसायो भने कार्बन डाइअक्साइड हुँदो रहेछ। त्यो भनेको चाहिँ फेरि बोट बिरुवालाई नभई नहुने हुँदो रहेछ। त्यो अक्सिजन चाहिँ प्राणीलाई नभई नहुने। त्यही अक्सिजनमा कार्बनको डबल मात्रा हालेर त्यो चाहिँ संयोजन भयो भने चाहिँ यो बोट बिरुवालाई नभई नहुने। हेर्नुहोस् कस्तो इन्ट्रेस्टिङ। त्यही अक्सिजनमा बराबर मात्रा कार्बन भयो भने फेरि कार्बन मोनोक्साइड हुँदो रहेछ। त्यो भनेको त हेर्नु यस्तो डेन्जर चिज बन्दो रहेछ कि बोट बिरुवा प्राणी यो दुनियाँ जगत त विषाक्त ग्यासमा त विष हुँदो रहेछ त्यो त हेर्नुहोस्। र त्यही अक्सिजनमा हाइड्रोजनको संयोजन भयो भने हेर्नुहोस् पानी हुन्छ। त्यो पानी भनेको यहाँ सबैलाई थाहा छ। पानी त सारा दुनियाँ ब्रह्माण्डमा जीव जन्तु बोट बिरुवा हामी मानव सबैलाई नभई नहुने कुरा हो है। त्यसैले यो संयोजन साथ कुन साथमा कुन संयोजनमा कुन सङ्गतमा परेको छ त्यसले यति धेरै प्रभाव पार्ने रहेछ। आशा छ यहाँहरूले यो भिडियो मन पराउनु होला, मन पराउनु भयो होला। मन पराउनु हो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला, किनभने यो भिडियोमा पनि मेरो ऊर्जालाई यहाँहरूको हौसला र साथ भयो भने यो सन्देशले पनि थोरै मात्र भए पनि यो दुनियाँ बदल्नमा, अलिकति उज्यालो थप्नुमा, परिवर्तन गर्नमा मद्दत पुर्याउँछ भन्ने विश्वास लिएको छु। र यहाँले सेयर गर्नुहुनेछ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुनेछ र सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला, किनभने नेक्स्ट टाइम अझ योभन्दा इन्ट्रेस्टिङ अरू अरू भिडियो लिएर आउने कोसिस गर्नेछु मैले। हस्, धन्यवाद। Have a nice day.